म एकदमै वाउ भन्न चाहन्छु, किनभने one of the best session सबैको के यति इफेक्टिभ कुराहरू। सो सबै स्पिकरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीले आफूभित्र भएको सम्भावना र कलालाई चाहिँ देखाउने र यहाँबाट अघि बढ्ने सम्भावना चाहिँ तपाईँहरूमा मैले देखेको छु। फेरि पनि विशेष गरी हाम्रो टेक सर र हृदयदेखि नै धन्यवाद जोरदार। एकदमै ड्रिम कन्ट्रीहरूमा चाहिँ जाने, ट्रेनिङ दिन जाने भन्ने हाम्रो सपना सधैँ छ र जीवन छुटेका गुमाएका कुराहरू पनि कुराहरू सोचहरू हामीसँग छ नै। त्यो प्रकारको प्रोग्राम पनि हामीले गर्दै आइराखेका छौँ। र अहिले चाहिँ जस्तै आजको जुन सेसन भयो, काम गर्ने खालको कुरा है, जस्तै ओम सरले जुन कुराहरू राख्नुभयो, टिका सरले एकदमै काम गर्ने कुराहरू चाहिँ हामीले गरिराखेका छौँ। यो कुराले चाहिँ के गर्छ भन्दा साँच्चै नै हामीलाई पैसा दिन्छ क्या, अलि समयपछि हामीसँग टिम हुन्छ क्या, अलि समयपछि हामीसँग लिडरहरू हुन्छन्। सो यही विषयमा मैले एकदमै 5-7 मिनट यहाँहरूलाई मार्केटिङको विषयमा नै केही कुराहरू मैले यहाँहरूलाई जोड्नेछु। हाम्रो उद्देश्य कम्पनी राम्रो छ र यो कम्पनीमा लागिराखेको भन्दा अब चाहिँ गर्व गर्ने बेला आइसक्यो है। हाम्रो देशमा फ्याक्ट्री एकदमै राम्रा राम्रा मान्छेहरू यो क्षेत्रमा लागिरहेका र यो प्रडक्टले मान्छेलाई जीवन दानै दिएको कुराहरू कस्तो भन्दा अब हस्पिटलले नै भनेकै कुरा हो, जसले औषधि बनाउनु भयो हिपोक्रेट्स, उहाँले नै भन्नुभएको छ क्या, औषधिले भन्दा त खानाले जित्छ भन्नुभएको छ होइन। हस्पिटलबाट फर्किसकेका मान्छेहरूले पनि स्वास्थ्य लाभ पाएको ठिक हुँदैन भनेको समस्या पनि ठिक भएको हामीले देखेका छौँ नि त। सो I mean हामी डिएक्सनमा लाग्दै गर्दा चाहिँ अब गर्व गर्ने बेला आइसक्यो के।
आइसकेको छ।
ट्याक्स तिर्ने कम्पनी भनेर नेपालमा छुट्टै प्रकारको छाप छ। हामीले सुरु गर्दा यो सबै थियो त थिएन, फ्याक्ट्री नै छ भन्दा छुट्टै सानो भयो। अब हाम्रो मेन चाहिँ काम भनेको के त भन्दा यो चिजलाई कसरी कन्ज्युमरसम्म पुर्याउने भन्ने त हो, प्रडक्ट अथवा सिस्टम। यसको लागि चाहिँ केही कुराहरू, धेरै कुराहरू आइसकेकै छ। मैले केही सामान यहाँ लिएँ। अनेस्टली भन्नुपर्दाखेरि यो चाहिँ ठ्याक्कै अर्डरको टुथपेस्ट हो, तिनवटा चाहिँ है, तिनवटा चाहिँ अर्डरको टुथपेस्ट हो। यो चाहिँ अब बिक्री भइ नै हाल्ने टुथपेस्ट हो। एउटा चाहिँ मैले एक्स्ट्रा लिएँ, अब फेरि चाहियो नि त, देखाउनु पर्यो त गइहाल्छ, फेरि देखाउने चिज हामीलाई चाहियो होइन।
चाहियो।
त्यसपछि अर्को देखाउनकै लागि मैले साबुन लिएँ। अर्को अब यो कफी चाहिँ अब यो आफ्नै युजको लागि हो। अघि दुईजना इन्डियाको साथीहरू आउनुभएको थियो, उहाँहरूसँग बसेर कफी एउटा खाइयो। अब यहाँ चाहिँ 19वटा पुरिया छ। अब त्यस्तै पऱ्यो भने यसलाई चाहिँ 10वटा पुरियालाई पनि हामी सेल गर्न सक्छौँ। कोही त त्यस्तै पनि हुन्छ नि त, 10वटा 5वटालाई पनि हामी सेल गर्न सक्छौँ। डिभाइड गरेर 41 divide by 20 multiply by कति पिस हो, त्यसरी पनि हामी सेल गर्न सक्छौँ। यो चाहिँ एकदमै सानो सानो कुराहरू। अब हेर्नुहोस् है, यो चाहिँ कुरा मैले यहाँलाई किन जोडिराखेको छु भने अस्ति लास्ट सन्डे के भयो भने यहाँबाट गइसकेपछि एउटा टुथपेस्ट बिक्री भयो। कसरी बिक्री भयो भने त्यहाँ दुईजना हुनुहुन्थ्यो, एकजना लेडिज हुनुहुन्थ्यो, एकजना जेन्ट्स हुनुहुन्थ्यो। लेडिजले चाहिँ खासै चासो राख्नु भएन, अर्को जेन्ट्सले चाहिँ टुथपेस्ट लिनुभयो। 24 रियलमा मैले दिएँ। बेसिकल्ली मैले रिटेलमा दिने गरेको छैन। यो चाहिँ कस्तो हो कुरा, कस्तो लाग्छ तपाईँहरूलाई? जस्तै 24मा हामीले पाउँछौँ, बेच्ने रेट त बढी छ नि त। कतै कतै चाहिँ रमाइलोमा अब यति पर्ने हो के अरे, अब हेर्नुहोस्, अब हामी नि आउन जानु पऱ्यो, यसो अलिअलि खर्च पानी दिनुहुन्छ भने दिनुहोस्, 2-4 रियल बढाएर दिनु, लिने। यसमा चाहिँ लाज मान्न हुन्न है, त्यो भन्न पर्छ क्या। पर्ने चाहिँ यति हो, म आउन जानु पऱ्यो, यसो अब पेप्सी खाने खर्च दिनुहुन्छ भने दिनुहोस् भनेर लिन मिल्छ के।
सकिन्छ।
24मै मैले दिएँ। अब यो चाहिँ कुरा हेर्नुहोस् है त, मैले यहाँलाई किन गरिराखेको हो भन्दा हामीसँग भोलि लिडर बन्ने, हामीसँग जोइन हुने मान्छे भनेकै आजको कन्ज्युमर हो क्या। नत्र मान्छेलाई कसरी जोड्ने त? अब कस्तो भयो भने हाम्रो कुरा चाहिँ कुरा धेरै भयो, गाँठी कुरो चाहिँ केही पनि भएन क्या। अब यो प्रडक्ट भइसकेपछि के हुन्छ त भन्दा कुरा दायाँ बायाँ गएन क्या। ठ्याक्क उहाँले यो लिनुहुन्छ, यो युज गर्नुहुन्छ, 2-3 महिनापछि उहाँ फेरि हाम्रो उपभोक्ता हो। यहाँ त के भइरहेछ भने 1.5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, प्रोडक्टै पुगेको छैन, कुरो मात्रै पुगिरहेछ क्या। त्यो कुरो उसलाई झ्याउलाइरहेछ। मान्छे पोजिटिभ हुने, इन्सपायर हुने एक्टिभिटिज नै भएको छैन। सो यहाँहरूले यो प्रडक्ट चाहिँ मान्छेलाई देखाउने नै कोसिस गर्नु होला। होम मिटिङमा जाँदा अथवा बाटोमा मान्छेहरू भेट्दाखेरि कुनै पनि ठाउँमा यो प्रोडक्ट चाहिँ यहाँहरूले देखाउने कोसिस गर्नुभयो भने चाहिँ बिजनेस अगाडि बढ्छ। त्यसको लागि चाहिँ अब एउटै मात्रै कुरा, हामीसँग प्रोडक्ट एनी टाइम हुनुपर्छ, एनी टाइम। अब जस्तै अहिले म एउटा प्रश्न गर्छु यहाँहरूलाई, प्रोडक्ट लिएरै हिँड्ने को को छौँ त हामी? केही साथीहरू हामी छौँ। यो चाहिँ लिएरै हिँड्नुपर्छ है, सजिलो हुन्छ क्या बिजनेस गर्न। अब के भनेर बोल्ने त मान्छे, सामान देखाएपछि त कुरा गर्न सजिलो हो नि त। यो चाहिँ लिएर हिँड्दाखेरि एकदमै सजिलो हुन्छ। र मार्केटिङ गर्नको लागि दोहोरिराखेको कुरा, बेस्ट टाइम भनेको अब तपाईँ रुममा जाँदा, रुममा हामी पुग्छौँ नि त कि होइन, त्यो चाहिँ बेस्ट टाइम हो है मार्केटिङ गर्ने। त्यति बेला हामी फेरि डिएक्सनको मार्केटिङ गर्ने मान्छे हेर्नुहोस् है, मैले त उसलाई चिनेको छैन, ऊ त राम्रो, ऊ त लेडिज, ऊ त अमेरिकाको मान्छे जस्तो होइन। हाई गाइज दिइहाल्ने हो सबैलाई। कुरो बुझ्नुभयो? के दिने?
Hi guys.
Hi guys, के छ हालखबर? चिनेको मान्छे होस् कि नचिनेको मान्छे होस्, के सलाम वालेकुम भन्ने हो कि गुड मर्निङ भन्ने हो कि पाजी सत श्री अकाल भन्ने हो कि yes my friend how are you भन्ने हो कि, अलिकति पुरै ओपन माइन्डेड खालको हुनुपर्छ कि मार्केटिङ गर्ने मान्छे। अब चिनेको मान्छे मात्रै, रुमको मान्छे मात्रै, दाइ जाम, गाउँको मान्छे मात्रै, कम्पनीको मान्छे मात्रैतिर गयो भने नेटवर्क कमजोर हुन्छ कि। अब यो बाहिरतिर मान्छे जब हामी जान्छौँ, जस्तै जसको बिजनेस सस्टेन छ नि, धेरै जसो बाहिरकै मान्छेहरू छन्। म चाहिँ फेरि कस्तो भन्दा मेरो चाहिँ सोच है, उहाँहरूलाई उ गर्ने त होइन, आफ्नै फ्यामिलीभित्रकै आफ्नै रिलेटिभ्सभित्रकै मान्छेमा पनि म चाहिँ आश नगर्ने मान्छे। सो यसको लागि हामीले के त भन्दा एकदमै ओपन माइन्डेड भएर, हामी एकदमै ओपन माइन्डेड भएर अब हामी रुमसम्म पुग्दाखेरि झोक्रिएर पुग्ने होइन है। मेट्रोमा बसेको छ, गरेको छ, अनुहार पनि अब सोरिएको है, अब डिएक्सन त सकिसक्यो त, के कसो कोसँग बोल्ने अब, त्यो चाहिँ हामीले गर्ने होइन। एकदमै ह्याप्पी मोडमा तपाईँ यहाँ बरु।